येशू ख्रीष्टको नाउँमा आजको बिहानीको यो प्रार्थनामा, यो आशिषको समयमा म तपाईहरू सबैलाई स्वागत गर्दछु। परमेश्वरको प्रेम र परमेश्वरको अनुग्रहमा हामी यसरी हुर्किन पाउनु र परमेश्वरको वचनमा यसरी वृद्धि हुन पाउनु धेरै नै आशिषमय कुरा छ। म विश्वास गर्छु तपाईहरूलाई जति पनि व्यक्ति हुनुहुन्छ जो सुन्दै हुनुहुन्छ, यो कुराले तपाईहरूलाई परमेश्वरको नजिक लैरहेको छ, परमेश्वरको आशिषमा हिँड्नलाई सहायता पुर्याइरहेको छ भन्ने कुरा म विश्वास गर्छु। परमेश्वरलाई हामी धन्यवाद चढाउँ। परमेश्वरलाई साँच्चै परमप्रभुले हाम्रो जीवनमा गर्नुभएको कार्यको लागि हामीले सधैँ परमेश्वरलाई धन्यवाद दिन र हामी धन्यवादी हुन जरुरी छ। आज मेरो वचनको विषय पनि यस्तै यस्तै नै छ र तपाईहरूलाई म आज केही कुरा सिकाउँदैछु जुन कुरा तपाईहरूको जीवनमा अति नै आवश्यक छ। यो कुराले साँच्चै तपाईलाई परमेश्वरको नजिक लानेछ र तपाईको जीवनमा एउटा विजयको जीवन बिताउनलाई सहायता पुर्याउनेछ। यो वचन साँच्चै हामी सबैले यदि मान्यौँ भने र हाम्रो जीवनमा लागू गर्यौँ भने अचम्म अचम्मका आशिषहरू हाम्रो जीवनमा हामीले देख्न सक्छौँ। तपाईँलाई थाहा छ, यदि तपाईँको जीवनमा विजय पाउन चाहनुहुन्छ भने तपाईँले कुनै कुरा गर्न जरुरी छ। मैले यसलाई यसरी भन्छु, विजय पाउने औषधि नम्रता हो। तपाईँलाई अचम्म लाग्ला, नम्रताले कसरी हाम्रो जीवनमा विजय ल्याउन सक्छ, आखिर यो कसरी हुन सक्छ? तर म तपाईँलाई आज यो वचनबाट पढेर सुनाउनेछु र तपाईँले बुझ्नुहुनेछ कि विजय पाउनको निम्ति हामी नम्र हुनुपर्छ। विजय पाउने औषधि नम्रता हो। हेर्नुहोस् है, हामीले यतिखेर मत्तीको 15 अध्यायको 22 देखि 28 पदसम्म म तपाईँहरूको निम्ति पढ्नेछु। ध्यान दिएर तपाईँले सुन्नुहोला। त्यस इलाकाबाट एउटा कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु, दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। मेरो छोरीलाई भूतले साह्रै सताएको छ। येशूले त्यसलाई केही जवाफ दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई बिदा गर्नुहोस्, किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायलका जातिका हराएका भेडाहरूको निम्ति मात्र पठाइएका हुँ। तर त्यो स्त्री आएर उहाँको अघि घोप्टो परी र भनी, हे प्रभु, मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हो प्रभु, तर कुकुरहरूले पनि त आफ्ना मालिकको टेबलबाट झरेका टुक्रा टुक्री खान्छन्। तब येशूले त्यसलाई जवाफ दिनुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। आमेन। परमेश्वरको कति शक्तिशाली वचन यहाँ छ। यदि तपाईँले यो वचन बुझ्नुभयो भने साँच्चै तपाईँको जीवनमा आशिष आउँछ, विजय आउँछ। तपाईँले यो वचनमा हेर्नुहोस् त, एकजना कनानी स्त्री येशू ख्रीष्टको पछि पछि लागेर येशू ख्रीष्टसँग कराउँदै चिच्याउँदै उसले भन्न लागि, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्, मेरो छोरीलाई भूतले साह्रै सताएको छ। अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, येशू ख्रीष्टले भन्नुभयो, म इजरायल जातिको हराएका भेडाहरूको निम्ति मात्र पठाइएको हुँ, म तिम्रो निम्ति आएको छैन अहिले, अनि तिमी मेरो पछि नलाग भनेर उहाँले त्यसलाई भन्नुभयो, त्यो स्त्रीलाई भन्नुभयो। तर त्यो स्त्रीको नम्रता हेर्नुहोस् है, त्यो स्त्रीको नम्रता, उसले लागि परेको कुरा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। फेरि उनी पछि लागेर आइन् र भनिन्, ओ परमेश्वर, मलाई सहायता गर्नुहोस्, हे प्रभु, मलाई सहायता गर्नुहोस् भनेर फेरि उनी चाहिँ येशू ख्रीष्टको पछि लागिन्। अनि तपाईँलाई थाहा छ येशू ख्रीष्टले त्यहाँ के भन्नुभयो? म बालकहरूको रोटी लगेर कुकुरलाई दिउँ भनेर येशू ख्रीष्टले त्यहाँनिर भनेको कुरा कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् त? त्यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, एउटा कुकुरको संज्ञा दिनुभएको छ। अनि यदि हामी भइदिएको भए मलाई लाग्छ म कहिले पनि त्यो कनानी स्त्री जस्तो धैर्य र नम्र हुन सक्थेन होला। आज हामी मध्ये धेरै व्यक्तिहरूले यदि त्यो कुरा हामीलाई भनेको भए सायद हामी त्यस्तो नम्र हुन सक्थेनौँ। हेर्नुहोस् त, नम्रताले साँच्चै हाम्रो जीवनमा विजय ल्याउँछ। अनि उनी अझै नम्र भइन्। हो, येशू ख्रीष्टले त्यहाँ त्यो महिलाको परीक्षा लिँदै हुनुहुन्थ्यो, उहाँले त्यसको विश्वासको जाँच गर्दै हुनुहुन्थ्यो। तर हामी मध्ये कतिजना व्यक्तिले जब हाम्रो जीवनमा कुनै पनि वचनहरू जुन हाम्रो निम्ति आज्ञा पालनको कुरादेखि लिएर नम्रताको कुरा अथवा हामीलाई सुधारको बेलामा आएका वचनहरू हामीले कसरी लिन्छौँ? के हामी त्यो परीक्षामा, के हामीले त्यो बेलामा नम्रता देखाउँछौँ? तर याद गर्नुहोस् त, यो कनानी स्त्रीले त उनलाई कुकुर भनेर संज्ञा दिँदा पनि उनी चुपचाप त्यहाँ बसेकी छन् अनि उनले स्वीकारेकी छन्, हो प्रभु म कुकुर हो, तर कुकुरले पनि त टुक्रा टुक्री खान पाउने अधिकार हुन्छ नि। अनि जब उनले यो नम्र जवाफ दिन्छन् नि, अनि येशू ख्रीष्टले भन्नुभएको छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। नम्रता तपाईँले बुझ्दै हुनुहुन्छ। अर्को कुरा यहाँ त्यो स्त्रीले धैर्यता देखाएकी छन्। जब येशू ख्रीष्ट जाँदै हुनुहुन्थ्यो, उनले चिच्याउँदै कराउँदै त्यहाँ अगाडि बढिन्। अनि एकपटक उहाँले इन्कार गर्नुभयो, फेरि अझै दोस्रो पटक पनि उनी लागिरखिन्, पछि पछि लागिरखिन्। हामीलाई थाहा छैन उनी कति बेरसम्म येशू ख्रीष्टको पछि लागिन्। मलाई लाग्छ उनले धेरै बेरसम्म ख्रीष्ट येशूको पछि लागिरहेकी थिइन्। धैर्यता उनको, उनले धैर्य गरिन्, कहिले परमेश्वरले येशू ख्रीष्टले मेरो बिन्ती सुन्नुहोला। हामी धेरै पटक यस्तो नम्र हुन सक्दैनौँ, यस्तो धैर्य हुन सक्दैनौँ। हामीलाई कसैले साँच्चै हामीले गल्ती गरेका छौँ भने पनि हामीलाई कसैले त्यो गल्ती देखाइदियो भने त्यो व्यक्तिप्रति हामी यति दुश्मनी गर्छौँ, त्यो व्यक्तिलाई हामीले सराप्छौँ होला, त्यो व्यक्तिलाई हामीले मन पराउँदैनौँ, त्यो व्यक्तिको हामी पुरै के गर्छौँ थाहा छ, विरोध गर्छौँ। तर यो स्त्रीले देखाएको नम्रताले हामीले धेरै कुरा सिक्ने कुरा छ। कुकुरहरूलाई म कसरी खान दिउँ बालकको रोटी खोसेर भन्दा पनि, प्रभु म कुकुर हो तर मलाई सहायता गर्नुहोस्, कुकुरको पनि त अधिकार हुन्छ टुक्रा टाक्री खाने। देख्नुभयो नम्रता। आज हामीले गल्ती गर्यो पनि नम्र हुन सक्दैनौँ, हामी परमेश्वरसँग पश्चाताप गरेर माग्न सक्दैनौँ, हामीले आफ्नो नम्रता देखाउन सक्दैनौँ। हामीभन्दा माथिका अगुवाहरूले हामीलाई गल्ती देखाउनु भयो भने, हामीलाई सुधार्नलाई केही कुरा भन्नुभयो भने हामी विरोधमा खडा हुन्छौँ। त्यो व्यक्ति को हो जसले मलाई यस्तो कुरा भन्न सक्छ? त्यो को हो र भनेर हामी त्यसको विरुद्धमा हामी खडा हुन्छौँ। तर यो स्त्रीबाट सिक्ने धेरै कुरा छ, उनको नम्रता, उनको धैर्यता। र अर्को कुरा हामीले यहाँ सिक्न पर्ने, उनको खुरन्दार प्रार्थनामा विश्वास। उनको खुरन्दार विश्वासको प्रार्थना। बुझ्दै हुनुहुन्छ? उनले खुरन्दार लागिरखिन्, उनी पछि पछि लागिरखिन् ख्रीष्टको। जबसम्म उनले त्यो चङ्गाई पाएनन् नि, जबसम्म उनले मागेको कुरा पाएनन् नि, त्यति बेलासम्म उनी खुरन्दार पछि पछि लागिरखिन्। हेर्नुहोस् त, तर आज हामीहरूसँग कहाँ त्यति धैर्यता छ, कहाँ हाम्रो विश्वासको त्यस्तो खुरन्दार प्रार्थना छ? हामी 1 महिना प्रार्थना गर्छौँ, 2 महिना प्रार्थना गर्छौँ, धेरै गर्यो भने 3 महिना प्रार्थना गर्छौँ, अनि हामीले भन्छौँ, औ मेरो प्रार्थना परमेश्वरले सुन्नु भएन, मलाई परमेश्वरले उत्तर दिनु भएन। परमेश्वरले कहिलेकाहीँ हामीलाई हेर्नुहुन्छ, जाँच्नुहुन्छ। जसरी यो कनानी स्त्रीलाई उहाँले जाँच्नुभयो, उहाँले म तिम्रो लागि आएको होइन भन्दा पनि उनी खुरन्दार विश्वासको प्रार्थनामा लागिराखिन्। म यो बालकको रोटी कुकुरहरूलाई दिउँ भनेर यसरी भन्दा पनि, हौ प्रभु, म चाहिँ कुकुर हो भनेर यसरी उनले आफ्नो खुरन्दार विश्वासको प्रार्थनामा लागिरखिन् र उनले त्यो जाँचलाई पनि पार गरिन्। यो खुरन्दार विश्वासको प्रार्थना साँच्चै हाम्रो जीवनमा चाहिन्छ। तर आज तपाईँ हामी यसरी खुरन्दार प्रार्थनामा लागिरहन सक्दैनौँ। हामी 2 महिना 3 महिनामा थाकिहाल्छौँ, परमेश्वरले मलाई उत्तर दिनु भएन भनेर हामी गनगन गर्न सुरु गर्छौँ। हाम्रो अविश्वास हाम्रो जीवनमा आउँछ अनि हामीले कहिल्यै पनि उत्तर पाउन सक्दैनौँ। मैले तपाईँलाई सुरुमै भनेको थिएँ, विजय पाउने औषधि नम्रता हो। हेर्नुहोस् त, नम्रताले विजय ल्याएको छ। उनी नम्र नभइदिएको भए, उनले धैर्यता नदेखाइदिएको भए, खुरन्दार विश्वासको प्रार्थना त्यहाँ नगरेको भए उनको छोरीलाई कहिल्यै छुटकारा हुने थिएन। उनको जीवन कस्तो हुने थियो होला? उनको छोरीको जीवन सधैँ एउटा नाशमा जाने थियो। त्यो मात्र होइन, छोरीको कारणले गर्दा उनको परिवारमा सायद कति ठुलो अशान्ति हुने थियो होला। तर एउटा महिला, एउटा स्त्रीले देखाएको नम्रता, धैर्यता र त्यो खुरन्दार विश्वासको प्रार्थनाले उनको जीवनमा र उनको छोरीको जीवनमा ठुलो आशिष आएको कुरा हामी देख्न सक्छौँ। यही कुरा आज म तपाईँले बुझेको चाहन्छु। यही कुरा तपाईँले आज आफ्नो जीवनमा लागू गरेको चाहन्छु। हेर्नुहोस्, हामी विश्वासीहरूले धेरै पटक हामी नम्र हुन सक्दैनौँ, धैर्यता देखाउन सक्दैनौँ, हाम्रो विश्वासमा खुरन्दार लागेर प्रार्थना गर्न सक्दैनौँ अनि त्यही कारणले गर्दा हामीले विजय पनि पाउन सक्दैनौँ। त्यसैले यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा धेरै छ। यो खण्डबाट हामीलाई आशिष लिएर आउने एउटा खण्ड हो। त्यसैले बाइबलमा रहेको यो घटनाले हामीलाई ठुलो कुरा सिकाएको छ। उनले देखाएको जस्तो नम्रता, उनले देखाएको जस्तो धैर्यता र उनले देखाएको त्यो खुरन्दार विश्वासको प्रार्थनाले हाम्रो जीवनमा पनि हामीलाई धेरै कुरा सिकाउँछ। त्यस्तै बन्नलाई हामीलाई के गर्छ? उत्साह दिन्छ, प्रोत्साहन दिन्छ। र आज त्यसै कारण मैले तपाईँहरूको निम्ति यो वचन बताएको छु, ताकि तपाईँहरूले पनि यो वचनबाट सिक्नु भएको होस्, आशिष पाउनु भएको होस् र विजय लिएर आउने त्यो नम्रता आफ्नो जीवनमा लिएर आउनु भएको होस्। यदि तपाईँलाई यो वचनले आशिष पुर्याएको छ भने म सधैँ भन्छु, वचन जहिले पनि घोषणा गर्नुपर्छ र आमेन भनेर कमेन्ट सेक्सनमा 3 पटक टाइप गरेर यो वचनलाई घोषणा गर्नुहोस्, आफ्नो जीवनमा पनि लागू गर्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनबाट आशिष दिनुभएको होस्। आउनुहोस्, यतिखेर हामी आराधना गर्नेछौँ। आराधनाको बेलामा आराधनाको टोली सँगसँगै भएर आराधना गर्नुहोस्। आफ्नो हातहरू उठाएर तपाईँ जहाँ हुनुहुन्छ भने तपाईँले आफ्नो हात उठाउन सक्नुहुन्छ। सँगसँगै भएर आराधना गर्नुहोस्। आराधनाको बेलामा परमेश्वरले तपाईँलाई भेट गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई छुनुहुन्छ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
शान्तिका कुमार, यसै गर्न चाहन्छु, म स्तुति गर्छु, तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
हुन्छ, हामी परमेश्वरलाई धन्यवाद दिउँ र यो शक्तिशाली वचनपछि, आराधनापछि यतिखेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामीहरू सबैजनाले तपाईँहरूलाई जुन पनि ठाउँमा समस्या छ त्यो ठाउँमा हात राख्नुहोस्। जे पनि समस्या छ त्यसको लागि प्रार्थना गर्नुहोस्। म सँगसँगै भएर तपाईँले पुकारा गर्नुहोस्। स्वर्गमा विराजमान परमेश्वर बुवा, यतिखेर हामी प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँ अनुग्रही, दयालु, कृपालु, शक्तिशाली परमेश्वर, तपाईँको दयाको लागि धन्यवाद छ। प्रभु, म प्रार्थना गर्छु पिता, तपाईँ ख्रीष्ट येशू अति नै शक्तिशाली परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। प्रभु, तपाईँले धेरैलाई चङ्गाई दिँदै हुनुहुन्छ। प्रभु, यतिखेर प्रार्थना गर्छौँ, तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुनेर परमप्रभु हरेक उत्तर दिनुभएको लागि। र आज पनि हामी प्रार्थना गर्छौँ प्रभु, जो पनि समस्यामा हुनुहुन्छ, ऋणमा हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, यतिखेर तपाईँको छुवाई लगाउनुहोस्। प्रभु, शारीरिक मानसिक चङ्गाई चाहिएको छ, शरीरमा बाधाहरू छन्, मानसिकतामा उथल पुथल छ, परमप्रभु तपाईँको छुवाई लाउनुहोस्। परिवारमा उथल पुथल छ, परिवारमा आशिष छैन, परिवारमा परमप्रभु सम्बन्धहरू राम्रो छैनन्, प्रभु तपाईँले छुनुहोस्। कसैको पनि गर्भमा शिशु छ यतिखेर प्रभु त्यो गर्भमा रहेको शिशुलाई तपाईँले स्वस्थता दिनुहोस्, अनुग्रह गर्नुहोस्, चङ्गाई दिनुहोस्, छुटकारा दिनुहोस्। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। कोख बाँझा उनीहरूलाई तपाईँले आशिष दिनुहोस् र त्यो कोखमा तपाईँको छुवाई पठाउनुहोस्, विजयी र छुटकारा दिनुहोस् भनी म प्रार्थना गर्छु। प्रार्थना गर्छौँ परमेश्वर, कसैले जागिर माग्नु भएको छ, जागिरको लागि प्रार्थना गर्नुभएको छ, छुवाई चाहिएको छ, तपाईँको चङ्गाई र अनुग्रह पठाउनुहोस्। यतिखेर प्रार्थना गर्छौँ प्रभु, जमुना घरती अनि विमला भुजेलको लागि प्रार्थना गर्छौँ, उहाँहरूलाई चङ्गाई दिनुहोस्, सहायता गर्नुहोस् र छुटकारा दिनुहोस्। पिता, प्रार्थना गर्छौँ उदय कुमारको लागि, परमप्रभु उहाँलाई जुन पनि त्यो अन्धकारको शक्तिले सताएको छ, तपाईँ येशूले छोएर चङ्गाई दिनुहोस्। मन्जु तामाङ, सोमया बस्याल, सुरेन्द्र कार्की अनि लक्ष्मी छेत्रीको लागि प्रार्थना गर्छौँ, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। जीवन तामाङको लागि यतिखेर प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँले छुनुहोस्। सुमित्रा राणाको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले चङ्गाई दिनुहोस्। कुशामणि थारूको लागि प्रार्थना गर्छौँ, उहाँको घुँडामा भएका जे पनि समस्या छ तपाईँले चङ्गाई दिनुहोस्। युवराज राणा, केबी गुरुङ, समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँले छुनुहोस्, सहायता गर्नुहोस्, चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु सेड्रिनाको लागि, सारा लेप्चाको लागि, रिता केसीको लागि अनि सीता चौधरीको लागि, उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। देवी सरा सिंहको लागि प्रार्थना गर्छु, गीता पुनको लागि प्रार्थना गर्छु, भूमिका राईको लागि म प्रार्थना गर्छु, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। भूमिका राईको श्रीमानको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। सीमा गुरुङको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस् र उहाँको श्रीमानको लागि प्रार्थना गर्छौँ, जागिरमा तपाईँको छुवाइदिनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छु, उहाँको काम पुरै सफल भएको घोषणा गर्दछु। प्रार्थना गर्छु कृष्ण ढुङ्गाना, सारा परियार, जिला लिम्बू, इन्द्रा जिमी अनि टुपाक यासान लेप्चाको लागि प्रभु तपाईँले छुनुहोस्। टुपाकको जुन पनि त्यो ऋण छ तपाईँ येशूले छोएर अनुग्रह गर्नुहोस्। वन्दना गुरुङको लागि प्रार्थना गर्छु, उहाँको श्रीमानको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। रूपा मगरको लागि प्रार्थना गर्छु, प्रभु तपाईँले छुनुहोस्। न्यान्सीको लागि प्रार्थना गर्छु, उहाँको जे पनि समस्या छ र उहाँको परिवारमा, उहाँको बालबच्चामा तपाईँको आशिष दिनुहोस्। यतिखेर प्रार्थना गर्छु छत्रबहादुर मगरातीको लागि, टेक कार्कीको लागि अनि मनोज राईको लागि उहाँहरूको जीवनमा तपाईँको अनुग्रह दिनुहोस्। टेक कार्कीले सानो रोकाको लागि प्रार्थना माग्नु भएको छ, त्यो जे पनि छ क्यान्सर येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ कृष्णा थापाको लागि, उहाँको जीवनमा प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। कृष्ण चौधरीको लागि प्रार्थना गर्छु, त्यो फोक्सोमा मुटुमा भएको समस्या प्रभु येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। राजन पुनको लागि प्रार्थना गर्छु, हिरा चौधरीको लागि प्रार्थना गर्छु, प्रभु तपाईँको अनुग्रह पठाउनुहोस्। प्रार्थना गर्छु सुधा थारूको लागि तपाईँले अनुग्रह र विजय पठाउनुहोस्। र कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई पनि छोएर तपाईँको अनुग्रह र चङ्गाई पठाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छुनुहोस् र हरेक काम जसले पनि जुन कामको लागि निस्किनु भएको छ ती कामकाजहरूमा सफलता दिनुहोस्। धन्यवाद छ प्रभु, सधैँ झैँ आज पनि स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।